नमस्कार, म आज तपाईलाई सत्ता र शक्तिको आवरणमा ठग्दै हिँड्ने एकजना महाठगको ठगी धन्दाको इतिवृत्तान्त सुनाउन गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला। यो कथा हङकङबाट फर्केका एकजना व्यक्तिबाट सुरु हुन्छ। 26 वर्ष हङकङमा पसिना बगाएपछि इन्द्रकुमार राईको मनमा एकाएक राष्ट्रवाद पलाउँछ। उनी भव्य रिसोर्ट खोल्ने र अर्ग्यानिक खेती गर्ने सपनासहित जिन्दगीभर कमाएको पैसा बोकेर 2078 सालमा काठमाडौँ ओर्लन्छन्। जेएलके मोमो इन्भेस्टमेन्ट प्राली नामक कम्पनी खोल्छन्। तर 1.5 वर्षपछि खनिजजन्य पदार्थको काम गर्ने सिन्धुपाल्चोकका 61 वर्षीय थईन्द्र रिजालसँग भेट भएपछि उनको मुड बदलिन्छ। थैन्द्रले काभ्रेको बेथानचोकमा ग्रेनाइट खानी चलाउने लाइसेन्स रहेको सुनाउँदै विज्ञले तयार पारेको अध्ययन प्रतिवेदन इन्द्रको हातमा थमाउँछन्, जसमा 66 अर्ब रुपियाँ नाफा कमाउन सकिने उल्लेख हुन्छ। त्यत्रो नाफा कमाउन 12.5 करोड रुपियाँ लगाए मात्र हुने प्रतिवेदनमा लेखिएको हुन्छ। त्यो देखेर इन्द्रकुमार लोभिन्छन्। त्यसपछि 2080 वैशाख 17 गते 2 करोड रुपियाँमा ग्रेनाइट खोज तलासको लाइसेन्स किनबेचको डिल हुन्छ।
काभ्रे बेथानचोक गाउँपालिका वार्ड नम्बर 5 च्याल्टी भन्ने ठाउँमा त्यहाँ तपाईँको च्याल्टी खोला रहेछ। च्याल्टी खोलाबाट सरर जाँदै गर्दा खोलाभरि ठुल्ठुलो बस जत्रो ट्याक्सी जत्रो ढुङ्गाहरू लडेको छ। त्यसमा माथि तपाईँको ठुलो एउटै ढुङ्गाको पहाड छ। त्यो देखाइसकेपछि हामीलाई त अब यो त अथाह मात्रामा चाहिँ रहेछ भनेपछि त्यो बुकमा पनि 6 करोड मिटर स्क्वायर सामान छ भनेर लेखेर दिनुभएको थियो। उहाँले गरेको काम कार्यहरू सबै फोटोमा सबै राख्नु भएको थियो, हिसाब किताब सबै राख्नु भएपछि ल ठिक छ, अब कसो गर्ने त यसलाई, तर मलाई त थाहा छैन यो व्यापार त भन्दा सुरुदेखिको अन्तिमसम्म तपाईँको लागि हामी भयौँ, हामी सिकाउँछौँ तपाईँलाई, तपाईँलाई हामी लस हुन दिँदै दिँदैनौँ भनेपछि मैले ठिक छ भने। उहाँले चाहिँ नि के अरे चाहिँ धर्मग्रन्थको कुराहरू गर्नुभयो, आफ्नो गार्जेन मेरो बुवाले भन्दा नि बेसी अर्थ उपदेश दिनुभयो। अब अरबौँको चाहिँ के अरे चाहिँ प्रफिट हुने भएछ त रातारात म त अब त मैले त पैसा पनि कमाउने रहेछु, यो देशलाई सहयोग पनि गर्ने रहेछु, अनि तपाईँको थुप्रै मान्छेलाई मैले जागिर पनि दिने रहेछु भन्ने सपना भएपछि मैले ल ठिक छ, यसको पेमेन्टको सिस्टम के हो त भन्दै गर्दा उहाँले भन्नुभयो यो कम्पनीको दाम 2 करोड भन्नुभयो, अन्तिम 2 करोड छाड्नु भएन। त्यसपछि उहाँलाई मैले क्यास 25 लाख बैना स्वरूप चेक दिएँ।
लाइसेन्स चण्डेश्वरी केसीको नाममा हुन्छ। इन्द्रकुमारले 25 लाख रुपियाँको चेक त्यही दिन काटिदिन्छन्। 5 महिनापछि असोज 15 गते आफ्नो नाममा रहेको भक्तपुरको 4.5 आना जग्गा थैन्द्रका नाममा पास गरिदिन्छन्। जग्गाको मोल 78 लाख रुपियाँ राखिन्छ। सोही दिन बाँकी 96 लाख रुपियाँको चेक पनि काटिदिन्छन्। त्यति गर्दा पनि खानीको लाइसेन्स इन्द्रकुमारको नाममा आउँदैन। बरु त्यस दिनदेखि थईन्द्र परपर भाग्न थाल्छन्। 2 महिनापछि व्यक्तिको नाममा लाइसेन्स नामसारी गर्न नमिल्ने भन्दै थईन्द्र सम्पर्कमा आउँछन्। इन्द्रकुमारले आफ्नो स्वामित्वमा कम्पनी रहेको बताउँछन्, तर थैन्द्रले उक्त कम्पनी एकल स्वामित्वमा भएकाले पहिला त्यसलाई बहुल बनाउनु पर्ने अड्डी कस्छन्। इन्द्रकुमारले यो काम पनि फत्ते गर्छन्। त्यसपछि लाइसेन्स जेएलके को नाममा आउँछ। इन्द्रकुमार काम सुरु गर्न फिल्डमा पुग्छन्। त्यहाँ पुगेर स्थानीयसँग कुरा गरेपछि इन्द्रलाई केही शङ्का उत्पन्न हुन्छ र त्यसको निराकरण गर्न उनले विज्ञलाई अध्ययन गर्न लगाउँछन्। वरिष्ठ माइनिङ इन्जिनियर के के झा र जियोलोजिस्ट बलराम कार्कीको टिमले तयार पारेको भौगर्भिक प्रतिवेदन हेरेपछि इन्द्रकुमार छाँगाबाट खसे जस्तै हुन्छन्।
जग्गा एकवटा देखाउने अनि उता खोला पास गरिएको जस्तो रहेछ। वास्तवमा उहाँहरूलाई जानु बित्तिकै हामीलाई देखाएको त्यो डाँडा खोला, खोला त वास्तवमा खानी विभागको नियमअनुसार 50 मिटर छाडेर मात्रै काम गर्नुपर्ने, तर त्यो डाँडा नेपाल सरकारले के अरे चाहिँ बन्देज गरेको रहेछ, रोका गरेको रहेछ। तर हाम्रो लिज त त्यहाँ होइन रहेछ। त्यो लिज त कहाँ रहेछ भने के अरे बेथानचोक गाउँपालिका वार्ड नम्बर 5 च्याल्टी भन्नेको त्यो माध्यमिक विद्यालय, मन्दिर, वडाध्यक्षको घर, त्यस्तो दोकानहरू पो रहेछ त्यहाँ त। अनि त्यो ग्रेनाइट भन्ने ढुङ्गै त्यहाँ रहेन रहेछ, अरू अरू चाहिँ त्यो तपाईँ गिट्टी टाइपको ढुङ्गाहरू चाहिँ रहेछ। त्यस भइसकेपछि मैले उहाँहरूले मलाई रिपोर्ट दिनुभयो, जानकारी गराउनु भयो। त्यहाँको खुदै वडाध्यक्ष राजकुमार वाइबाज्यूले पनि मलाई जानकारी गराउनु भयो, ल इन्द्र सर छैन त्यहाँ त सामान्य रहेन रहेछ, ठाउँ त फरक परेछ भन्नुभयो। त्यसपछि म त आकाशमा झरे जस्तो महसुस भयो।
2080 फागुनमा तयार गरिएको उक्त प्रतिवेदनमा च्याल्टी खोलामा ग्रेनाइट भए पनि त्यो लाइसेन्स प्राप्त क्षेत्रभित्र नपर्ने, अनुमति लिएको स्थानमा मानव बस्ती र स्कुल लगायतका भौतिक संरचना रहेकाले ढुङ्गा खानी चलाउन अवैध हुने उल्लेख हुन्छ। चण्डेश्वरी केसीको नामबाट विभागमा बुझाइएको प्रगति प्रतिवेदनमा समेटिएका कुराहरू स्थलगत अध्ययनमा नदेखिएको समेत उक्त प्रतिवेदनमा लेखिएको हुन्छ। त्यो रिपोर्ट पढेपछि मात्रै आफू ठगिएको इन्द्रकुमारले चाल पाउँछन् र पैसा फिर्ता माग्न थाल्छन्। तर थैन्द्रले पैसा फिर्ता दिन मान्दैनन्। इन्द्रकुमार प्रहरी कहाँ ठगीको जाहेरी लिएर पुग्छन्, तर प्रहरीले पनि उनलाई साथ दिँदैन। जाहेरी नै दर्ता गर्न मानिँदैन। उनी सरकारी वकिलको शरणमा पुग्छन्। सरकारी वकिलको निर्देशनपछि बल्ल तल्ल जाहेरी दर्ता त हुन्छ, तर अहिलेसम्म थईन्द्र पक्राउ परेका छैनन्। यहाँनिर एउटा ट्विस्ट हुन्छ। उल्टै थैन्द्रले इन्द्रकुमार विरुद्ध नै मुद्दा मामिला गर्छन्। उनले चेक नसाटिएको भन्दै चेक अनादरको मुद्दा अदालतमा लैजान्छन्। कुरा यतिमै सकिँदैन। यता थईन्द्र अदालत पुग्छन्, उता उनका व्यापारिक साझेदार उत्तम कुमार गौतमले इन्द्रकुमारले किर्ते नागरिकता लिएको भन्दै सुनसरी जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन्छन्। खासमा इन्द्रकुमार आइडी किनेर हङकङ पुगेका थिए। खास नाम सन्तकुमार गुरुङ भए पनि उनले हङकङ आइडी किनेपछि इन्द्रकुमार राईको नाममा अर्को नागरिकता लिएका थिए। ग्रेनाइटको लाइसेन्स किनबेच गर्ने क्रममा थैन्द्रले यो तथ्य थाहा पाएपछि उनले इन्द्रकुमार उर्फ सन्तकुमारलाई ब्ल्याकमेलिङ गर्न थाल्छन्। थैन्द्रले सन्तकुमार नेपाल नआउन् भन्ने उद्देश्यले हङकङ पुगेका उनलाई वाट्सएप गरी प्रशासनमा उजुरी दिएको कागजपत्र पठाइदिन्छन्। सन्तकुमारले आफूमाथि फेरि वज्रपात परेको महसुस गर्छन्। पक्राउ पुर्जी जारी भएको थाहा पाएपछि उनी नेपाल फर्कन्छन्। सन्तकुमार सिधै प्रशासन गई आत्मसमर्पण गर्छन्। 19 दिन हिरासतमा बसेपछि 3.5 लाख रुपैयाँ धरौटी तिरेर छुटेका सन्तकुमार अहिले प्रहरीमा थन्किरहेको जाहेरी फलोअप गर्दै यताउति दौडिरहेका छन्। थैन्द्रले बुझाएको कागजात नक्कली भएको प्रतिवेदन खानी विभागले प्रहरीमा बुझाए पनि प्रहरीले अहिलेसम्म उनलाई किन समातेको छैन? यसको पछाडि सत्ता र शक्तिको त्यही खेल छ जुन हामीले हाम्रो वरपर दिनहुँ जसो देखिरहेका छौँ। नेपाली काङ्ग्रेसका नेता थैन्द्रले ठगी धन्दाका निम्ति आफ्नो पहुँचको दुरुपयोग गरिरहेको बगरेल ती दृष्टान्त हिमालखबरको खोजमा भेटिएका छन्। थैन्द्रले 2067 सालमा जागृति इन्डस्ट्रिज कम्पनी मार्फत ढुङ्गा खानीको व्यवसायमा हात हाल्छन्। सिन्धुपाल्चोकको शिखरपुरमा ग्रेनाइट क्वार्जाइट खोजतलास गर्ने लाइसेन्स लिएपछि उनको ठगी धन्दाको श्रृङ्खला सुरु हुन्छ। सुरुमा जागृतिको सेयर दिने प्रलोभनमा मनोज शाहबाट 12 लाख रुपियाँ असुल्छन्। मार्ने धम्की दिएपछि शाह पैसा माया मारेर उनको सङ्गतबाटै टाढिन्छन्। त्यसपछि थैन्द्रले अर्को आहारा इन्जिनियर भूषण खरेललाई बनाउँछन्। उनीबाट 70 लाख रुपियाँ लिएर पच पार्छन्। थैन्द्रको ठगी धन्दाको सूचीमा खरेल र शाहसँगै बालकृष्ण पङ्गेनी, सुरेशजङ रायमाझी, जीवन बुढाथोकीहरू पनि जोडिन आइपुग्छन्। ती सबै आफूहरू ठगिएको भन्दै त्यतिखेर बनाइएको कागजपत्र बोकी हिँडिरहेका छन्। निर्लज्ज दिनदहाडै यसरी लुट्न सक्ने यी थईन्द्र आखिर कसको आडमा यो सब गरिरहेका छन्? 2039 सालमा शिखरपुर गाउँ पञ्चायतको प्रधान पञ्च चुनिएका थैन्द्रले केही समय बीएस मेन पावर चलाएको देखिन्छ। कहिले माओवादी त कहिले राप्रपामा लागेर ठगी धन्दा चलाएका थईन्द्र अहिले मेलम्ची नगरपालिका 10बाट नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि हुन्। राजनीतिक संरक्षणका आधारमा प्रहरी प्रशासनमा पहुँच बनाएका उनी अहिलेसम्म बच्दै आएको बताइन्छ। प्रहरी प्रमुख बसन्तबहादुर कुँवरले नै थैन्द्रलाई पक्राउ गर्न रोकिरहेको यो ठगी धन्दाबारे अनुसन्धान गरिरहेका एकजना प्रहरीको भनाइ छ। त्यसैले निर्धक्क ठगी धन्दामा संलग्न थैन्द्रले नयाँ नयाँ कम्पनी खोलेर ठग्दै हिँडिरहेको देखिन्छ। उनले 2077तिर ओमक्रिस नामक कम्पनी खोलेर त्यो कम्पनीमा आफ्ना पारिवारिक सदस्यहरू श्रीमती शान्ता, छोरा सुयज्ञ, सुयश, बुहारी दिपाञ्जली र उत्तम कुमार गौतमलाई सञ्चालकमा राखेका छन्। अहिले पनि खानी विभागको अभिलेखमा थईन्द्र परिवारको नाममा 3वटा खानीको खोजतलास लाइसेन्स छ। मकवानपुरमा 2टा र सिन्धुपाल्चोकमा एउटा। ठगी धन्दाका निम्ति कहिले कुन्दल त कहिले कुन्दल चाहार्ने थईन्द्र गिरिजाप्रसाद कोइराला फाउन्डेसनको सिन्धुपाल्चोकको संस्थापक संयोजक समेत हुन्। सत्ता र शक्तिसँगको साइनो नै अहिले उनलाई करोडौंको ठगीबाट जोगिने अस्त्र बनिरहेको छ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।